सुख दुःखमा सँगै जिउने कसम खाई प्रेम विवाह गरेका शिवा परिवारको जीवन जसोतसो चल्दै थियो।
अनि मामु खै ग्रेसी?
हस्पिटल।
तर वैशाख 25 गते लक्ष्मीपुर झापा घरबाट म मर्छु भन्दै मोबाइल फोनमा रेकर्ड छाडेर कविता शिवा बेपत्ता भइन्।
मैले कति दुःख दिएँ होला, मलाई माफ गरिदिनु। सायद यो जुनी त यस्तै भयो, अर्को जुनी त तपाईँसँग बाँच्न पाउँछु होला, राम्रो गर्ने भएर आउँछु।
बित्तिकै म खाना खान आउँदाखेरि पुरा मसँग कालो न कालो अनुहार लाएर मेरो छातीमा सुत्न खोज्दै थियो, मेरो खुट्टामा सुत्न खोज्दै थियो। दा कस्तो टाउको दुखिरहेछ, मलाई यस्तो टेन्सन भइरहेछ भनेर भन्दै थियो। अनि
हामीले उनको मोबाइल रेकर्डिङ भिडियोको अन्त्यमा राखेका छौँ।
अब एउटै मात्र छोरी छ, अब यसले गर्दाखेरि चाहिँ अब लास्टै टेन्सन भइरहेको छ। अब राति आमा खोज्छ दाजु, त्यही भएर चाहिँ लास्टै टेन्सन लागिरहेको छ।
दुःख पाउनुहुन्छ त्योभन्दा धेरै दुःख मलाई लागेको छ। मलाई तपाईँसँग बाँच्न मन थियो, तर म बाँच्न पाइनँ तपाईँसँग।
चिठीमा पुरा प्याक गरेर पठाएको थिएँ मोबाइल। अनि यो मोबाइलमा भएको रेकर्ड सुनिदिनु होला तपाईँको कविता भनेर त्यति मात्र लेखेको थिएँ, अरू केही लेखेको थिइनँ।
आज उनी हराएको धेरै दिन भइसक्यो, तर उनको अत्तो पत्तो केही छैन।
तपाईँ भन्नुहुन्थ्यो तेरो कोही छ होला, त जान्छेस् होला भन्नुहुन्थ्यो। मेरो कोही पनि छैन दादा। मेरो कोही थियो भने आज म यसरी मर्न बाध्य पनि हुने थिइनँ होला।
राम्रो व्यवहारमा उसले पनि सुधारेर हिँडोस्, म पनि सुधारेर हिँड्छु। अब त्यस्तो आफू
काखको सानो नानी र धेरै माया गर्ने श्रीमान छाडेर उनी जाँदा घर उजाड बनेको छ, परिवार रोएको छ।
म चाहिँ आओस् भन्छु होइन।
उनको पेटमा 2 महिनाको नानी पनि रहेछ।
छन् निकायहरू छन्, जम अब सबै थोक छ, बिहा दर्ता मात्र छैन,
यो भिडियो धेरैभन्दा धेरै सेयर गरी कवितालाई खोज्न मद्दत गर्नुहोला
सिर्फ बिहा दर्ता मात्र छैन।
र कसैले थाहा पाएमा हामीलाई सम्पर्क गर्नुहोला। यो नानीको आँखामा आँसु हेर्नुहोस् त।
मम्मी छिटो आउनु, बाबा र म बसिरहेको छु।
आउनुहोस् कविताको श्रीमान र नानीसँग गरिएको कुराकानी हेरौँ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी लक्ष्मीपुर, झापाको लक्ष्मीपुरमा छौँ, जहाँ एकदमै नहुनुपर्ने जुन आपत आइपरेको छ। जेठ 25 गते बुधबारको दिन कविता शिवा घरबाट हराएकी छिन् र आज पनि हामीसँग अहिले पनि कुराकानी गर्नका लागि कविताजीको सानी छोरी हुनुहुन्छ, त्यसै गरी कविताजीको श्रीमान हुनुहुन्छ। ढिला नगरिकन उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, नाम भनिदिनुहोस् न, परिचय दिनुहोस् न।
नमस्कार दाइ, मेरो श्याम शिवा दाइ।
नानु, नाम के हो?
ग्रेसी शिवा, ग्रेसी शिवा
हजुर, ग्रेसी शिवा। अनि मामु खै ग्रेसी?
हस्पिटल।
हस्पिटल। कहिले आउनुहुन्छ अरे?
भोलि।
भोलि। नानुलाई केही थाहा रहेछ। के छ दाजु, के भयो खासमा?
खासमा के भनेकोदेखि म बाहिर थिएँ दाइ, म लगभग 3 वर्ष 3 महिना जस्तो बाहिर बसेर आएको थिएँ।
हजुर
अब त्यस्तो ठुलै त केही भएको होइन। अब अलिअलि आउँदाखेरि मैले अब छोराछोरीको लागि, आफ्नो लागि, अब म आउँदैछु, अब मसँग पैसा हुँदैन, अब एडमिसन गर्ने बेला हुन्छ भनेर यसो त्यही 75,000 रुपियाँ जस्तो पैसा हालिदिरहेको थिएँ।
हजुर
75 रुपियाँ जस्तो पैसा हालिदिँदाखेरि चाहिँ अब 40,000 रुपियाँको जस्तो चाहिँ हिसाब देखियो। 40,000 रुपियाँको जस्तो चाहिँ हिसाब देखियो। 40,000को हिसाब देखिसकेपछि भनेको चाहिँ त्यो 30,000 रुपियाँ चाहिँ के गर्यो भन्दाखेरि मैले एउटा साथीलाई चलाउन दिएको छु, म एउटा साथीलाई दिएको छु दा, उसले भाका चाहिँ जेठमा, यो वैशाख जेठमा राखेको छ, तर म भन्छु उसले दिन्छ होला, म दिएपछि एडमिसन गरौँला नि त भनौँ, ल ठिकै छ भने मैले त्योभन्दा 15 दिन अगाडि भनेको। त्यतिखेर मैले त्यस्तो गरेको थिइनँ। लगभग 24 गतेको दिन होला हाम्रो, खोइ ल्यायो त भनेर ल 24 गतेको दिन भाका राखेको थियो।
हजुर।
एकचोटि 2 तारिक राखेको थियो, एकचोटि 24 गतेको दिन राखेको थियो। अनि खोइ त किन नल्याएको भन्दाखेरि उसको दादाले पैसा हालिदिएको छ अरे, भोलि मात्र दिने भयो अरे भने तिमीले मलाई ढाँटेको कि के गरेको, लु हिँड त भनेर भने मैले। लु हिँड्नु न त भनेर ऊ र म नै सँगै गयौँ। उसको साथीकोमा ऊ र म नै सँगै गयौँ। सँगै गइसकेपछि त्यो साथीले पनि भन्यो भोलि आउनु न, भोलि म दिन्छु, आज पैसा हालिदिइसकेको छ, भोलि चाहिँ म जसरी पनि दिन्छु भनेर।
साथीको घर चाहिँ कहाँ हो?
साथीको घर यिनीहरू लक्ष्मीपुर, लक्ष्मीपुर हो।
हजुर।
त्यहाँनिर डान्स सिकाउँदो रहेछन् उनीहरू, सानैदेखिको क्लास फ्रेन्ड रहेछन्, सुरुङ्गामा पढेको हो। अनि सानैदेखिको क्लास फ्रेन्ड, अनि त्यहाँनिर आएर त्यहाँ उयो गर्थे।
ल ठिकै छ नि त भइहाल्छ भनेर अब त्यहाँ साथीलाई पनि अलिकति गरिदिनु, मेरो पनि छोरी एडमिसन गर्नु छ भनेर आयौँ। आइसकेपछि त्यतिखेर चाहिँ मैले भनेँ, तिमी छुट्टिन चाहिँ किन छुट्टिन खोजेको, तिमी हामी छुट्टिने भनेको हामी छुटेर बसेको छौँ नि त, घरदेखि छुटेर बसेको छौँ, घर हामीले आफ्नै मात्र उयो गरेको छौँ।
कस्तो छुट्टिन भनेको? ए हजुर।
अनि त्यही भएर चाहिँ अनि तिमी छुट्टिन चाहिँ किन छुट्टिएको, तिमीले आफ्नो लागि गर्न खोजेको कि हाम्रो घर परिवारको लागि गर्न खोजेको कि? मान्छे छुट्टिँदाखेरि त आफ्नो घर परिवारलाई अगाडि बढाउनको लागि छुट्टिन्छन्, आफ्नो छोरा आफ्नो बुढी जे छ त्यो अगाडि बढ्नको लागि छुट्टिन्छन् कि तिमीले आफ्नो मनपरी गर्न पाएनौ र चाहिँ छुटेको भन्दाखेरि त्यतिकै त्यतिकै बार्गेनिङ भएको थियो। उसले पनि उयो अलिकति नै अब मुख चलायो। अब मैले पनि अब त्यतिखेर चाहिँ एक दुई थप्पड चाहिँ हानेको थिएँ दाजु होइन। एक दुई थप्पड हान्दाखेरि त्यो दिन राति नै हिँडिरहेको थिइन् ऊ, त्यो दिन राति हिँडिरहेको थिइन्। त्यहाँ हाम्रो एउटा दिदी हुनुहुन्छ, त्यहाँ दिदीकोमा गएर बसेछिन्। अनि बसेपछि भोलिपल्ट माइतीलाई फोन गरेर बोलाएछिन्। अनि माइतीलाई फोन गरेर बोलाउँदाखेरि सासू मम्मी आउनुभएको थियो, काकाहरू आउनुभएको थियो, भाउजूहरू उसकै दाजुको भाउजूहरू आउनुभएको थियो। अनि त्यहाँदेखि ल ज्वाइँ यसो यसो नगर्नु, तपाईँहरूलाई हामीले बिहे गरेर पनि दिएको होइन, तपाईँहरूले मेरो लभ म्यारेज गरेर गएको हो, तपाईँहरूले मन पराएर जानुभएको हो, किन अहिले आएर यसरी यो हाम्रो बेइज्जत हुन्छ, तपाईँहरूको पनि बेइज्जत हुन्छ, यसो नगर्नु उसो नगर्नु, अबदेखि त्यस्तो नहोस्, अब भोलि आइहाल्ने रहेछ 20,000 रुपियाँ पैसा, त्यो जा 20,000 रुपियाँमा किन त त्यस्तो झैझगडा भनेर भन्नुभयो। मैले मम्मीहरूलाई पनि भने जाऊ 20,000 रुपियाँमा झैझगडा हामीले गरेको होइन, उसले ढाँट्न चाहिँ गल्ती गर्यो, आज मात्र होइन 3-4 चोटि ढाँटिसक्यो, ल्याउँछु ल्याउँछु भनेको कि छैन भने छैन भनिदेऊ, त्यो अब 20,000 रुपियाँ केही होइन, हामी अर्कैतिर ऋण खोजौँला के गरौँला, तर आइन्दादेखि यस्तो व्यवहार नगर। मैले भनेको पनि छ, उसले भोइस रेकर्डमा पठाएको पनि छ, उसले भोइस रेकर्डमा त्यो पनि छ, मैले जब 20,000 रुपियाँ केही होइन, त्यो 20,000ले गर्दा हाम्रो छोरीको भविष्य बर्बाद नहोस्, त्यो म भयो भने त म अरू पनि कमाउन सक्छु, त्यो त्यस्तो कुरो नगर भन्दाखेरि छ दादा छोरीको कसम छ भनिन्। अब छ भनेपछि त ल ठिकै छ नि त, मैले पनि अरूतिर खोजिनँ, मैले पनि ऋणपान खोजिनँ, मैले पनि ऋण सिन काटिनँ। अनि नकाटिसकेपछि ल ठिकै छ नि त भन्यो। अनि भोलिपल्ट चाहिँ अब उसको आउने दिन थियो, पैसा आउने दिन थियो, उसले पनि दिन्छु भनेको दिन थियो। अनि त्यतिखेर म दोकानमा थिएँ, अङ्कलहरूकोमा गर्छु काम गर्छु, दोकानमा थिएँ। अनि त्यहाँदेखि एउटा इमर्जेन्सी नै काम थियो, म यता आउन पाइनँ। अनि मैले लगभग 4:59मा ठ्याक्कै 3:59मा दाइ, 3:59मा मैले ठ्याक्कै फोन गरेको थिएँ। मैले कल डिटेल पनि लिएर आएको छु मेरो नम्बरको। 3:59मा मैले ठ्याक्कै फोन गरेको थिएँ। मैले हिजो अस्ति लास्ट बोलेको ऊ र म त्यही हो। 3:59मा फोन गरेको थिएँ, दादा म त सुतेको सुते भएछु, म आइगएँ, तपाईँ बस्दै गर्नु भन्नु। ल ठिकै छ नि त, आउँदै गर्छु भनेर मैले त्यहाँ सिलाउनु थियो, अलिअलि कामहरू थियो, म त्यो गर्दै थिएँ। लगभग 4:30-5 बजिसक्यो। यहाँदेखि त्यहाँ जान त 10 मिनटभन्दा बेसी लाग्दैन। अनि किन यत्रो बेरसम्म चाहिँ आएन भनेर मैले फोन गरेँ। मैले फोन गर्दाखेरि मोबाइल स्विच अफ भनौँ। मलाई स्विच अफ भन्ने बित्तिकै म खाना खान आउँदाखेरि पुरा मसँग कालो न कालो अनुहार लाएर मेरो छातीमा सुत्न खोज्दै थियो, मेरो खुट्टामा सुत्न खोज्दै थियो, दा कस्तो टाउको दुखिरहेछ, मलाई यस्तो टेन्सन भइरहेछ भनेर भन्दै थियो। अनि के को टेन्सन भयो, टेन्सन भयो भने टाउको दुख्यो भने भन नि त, दबाई सबाई ल्याउनुपर्छ। अनि छोरीलाई चप्ली पनि थिएन त्यतिखेर, अनि छोरीलाई चप्ली पनि भोलि लिएर आउनुपर्छ, मैले त्यो कुरा पनि गरेँ, हुन्छ भनेर भन्। अनि त्यतिखेर नै अब भन्न खोजेकी रहेछिन्। अब मेरो पनि काम हतार हतार थियो, तर उसले भन्न सकिनन्, मैले यसरी चलाएको छुइनँ, मैले यसरी गरेको छुइनँ दा, मलाई यसो मलाई नभन्नु, यसो नगर्नु, बरु जे हुन्छ म गरौँला भनेर भनेको थियो भने केही हुने थिएन त्यतिखेर, त्यस्तो यस्तो अवस्था नै आउने थिएन दाजु।
पहिला पनि यसरी के पैसा अलिकति हराएको थियो तपाईँको कि कस्तो थियो अवस्था पहिला चाहिँ?
पहिला त्यस्तो थिएन। त्यो गाउँको मान्छेले भन्यौँ भन्दाखेरि अब म त बिहे गरेको लगभग 6 महिनाको छोरी हिँडेर गयो, छोडेर गएको मैले। अब यहाँ गाउँमा आएर बुझ्दा पनि, मैले गाउँमा आएर सोद्धा पनि उसले न नक्कल झक्कल पारेर हिँड्ने, न यताउता गरेर हिँड्ने, न यस्तो उस्तोमा हिँड्ने। अब मान्छे भएको ठाउँमा त आइ नै हाल्छ, अब मान्छे भएको ठाउँमा त आउने हो। अब साथीभाइहरू उनीहरू दुईजना नै आउँथ्यो अरे, बुढाबुढी नै आउँथ्यो अरे, बस्थ्यो। अब त्यस्तै हो, अब इज्जत सिज्जत गर्नुपर्ने उसले गर्थिन् होला होइन। अब त्यस्तो नराम्रो चाहिँ मैले खासै सुनेको छुइनँ दाइ होइन। अब त्यस्तो नराम्रो गरेर हिँड्ने खालको मान्छे जस्तो पनि मलाई चाहिँ लागेको छैन छन त। अब के भएर हो, अब त्यही 20,000 रुपियाँले गर्दा हो कि अब त्यतिले नै गर्दा हो भनेदेखि त अब ठिकै छ, ऊ राम्रो सत्य ठाउँमा छ, ऊ राम्ररी बसेको छ, राम्रो ठाउँमा छ भने ठिकै छ। अब हाम्रो छोरी छ, हाम्रो छोरीको भविष्य किन अन्धकार बनाउनु दाजु होइन। अब म त कमाउन हिँड्नुपर्छ, अब मैले त यसलाई मात्रै हेरेर म बस्न सक्दिनँ। अब हाम्रो पनि ऋणपान छ, हाम्रो पनि अब व्यवहार छ, अब व्यवहार चलाउनको लागि अब जानै पऱ्यो, मैले त कमाउनै पऱ्यो, गर्नै पऱ्यो। अब एउटै मात्र छोरी छ, अब यसले गर्दाखेरि चाहिँ अब लास्टै टेन्सन भइरहेको छ। अब राति आमा खोज्छ दाजु, त्यही भएर चाहिँ लास्टै टेन्सन लागिरहेको छ।
नानु, मामुले के भनेर जानुभयो थाहा छ? के भन्नुभयो जाने बेलामा? के भन्नुभयो मामुले भन्नु त? केही भन्नु भएन? छोरी म जान्छु भन्नु भएन? के भन्नुभयो भन्नु न?
के भन्नुभयो?
खोइ त अनि के भन्नुभयो मामुले जाने बेलामा भन्नु त?
के भन्नुभयो? भन न छिटो।
के गरेर आउँछु भन्नुभयो भन्।
खोइ त नबोल्ने?
के भन्नुभयो मामुले?
मामुको माया लाग्छ कि लाग्दैन सो भनिदेऊ।
खोइ त नि मामुको माया लाग्छ? कति लाग्छ? खोइ त नि बोलेकै छैन मुख, खोइ बोल्नु त, बोल्नु त, नबोल्ने? के कुराकानी भएको थियो त तपाईँहरू बिच? त्यही फोनमा भएको मात्रै अन्तिम हो त?
अँ त्यति नै मात्र, म आइहाल्छु दाजु भनेर उसको मोबाइल र मेरो मोबाइल दुइटै लिएर गइरहेको थिइन्, दुइटै लिएर गइरहेको थिइन्।
हजुर
मैले उसको नम्बरमा पनि ट्राई गरेँ, मेरो नम्बरमा पनि ट्राई गरेँ। मेरो अहिले मेरो पनि सिम छैन, उसको पनि सिमले निकालेको छ। मेरो सिम पनि उसले नै लिएर गएको छ, मेरो मोबाइल पनि उसले नै लिएर गएको छ, यो पनि उसले नै लिएर गएको थियो, उसले नै लिएर गएको थियो।
हजुर
तर यो चाहिँ हाम्रो यहाँ दुर्गापुरमा एउटा बहिनी पढ्थिन् यहीँदेखि तलको, अनि मलाई चाहिँ साइला भन्छन् यहाँनिर गाउँकोले चाहिँ।
हजुर।
अनि यो चाहिँ साल दादालाई मात्र दिनु है बुने भनेर चाहिँ पठाएको रहेछ। लगभग 2 बजीतिर दिएको रहेछ।
कहाँनिर भेट भएको रहेछ?
स्कुलमै गएको रहेछन् ऊ, स्कुलमै गएको रहेछन्।
ए हजुर।
अनि त्यहाँ यस्तो यस्तो बहिनीलाई पठाइदिनु न, यस्तो यस्तो गरिदिनु न भन्दाखेरि अनि उहाँ सरहरूले पनि अब तिम्रो मान्छे आएको छ भेट्नको लागि, तिम्रो मान्छे आएको छ जाऊ अरे भनेर भन्दाखेरि यो साल दादालाई मात्र दिनु है भनेर मलाई एसएमएस लेखिरहेको थिइन् उनले। एसएमएस भन्दा पनि त्यो माथि चिठीमा खोल लेखिरहेको थिइन्, चिठीमा पुरा प्याक गरेर पठाएको थिइन् मोबाइल। अनि यो मोबाइलमा भएको भोइस रेकर्ड सुनिदिनु होला तपाईँको कविता भनेर त्यति मात्र लेखेको थिइन्, अरू केही लेखेको थिइनँ। अनि भोइस रेकर्ड सुन्दाखेरि म त्यतिखेर घैलाडुबा गएको थिएँ। घैलाडुबामा अब त्यस्तो सबैले भने अब यस्तो त अब मान्छे हराएपछि डर मर्दै हुन्छ भाइ, तँलाई अब यसो यसो भएको छ, हिजै मात्र त्यस्तो परेको, तँ जा जाहेरी हाल भनेर भन्नुभयो सबैजनाले होइन। अनि वडा कार्यालयमा पनि गएँ, वडा कार्यालयमा जाँदा पनि सबैले भन्नुभयो लु जान त जाहेरी चाहिँ हाल भन्नुभयो।
एकछिन बस्नु न,
अनि मैले जाहेरी हालेर ठिक्क आएको थिएँ।
एकछिन बस्नु न,
आउँदाखेरि घरदेखि फोन आयो मलाई।
आउनु आउनु, मसँग आउनु।
घरदेखि फोन आउँदाखेरि यस्तो यस्तो मोबाइल आएको छ, यस्तो यस्तो भएको छ, आइहाल भन्दाखेरि म आएँ। आएर मैले भोइस रेकर्ड पनि सुनिनँ। अनि मम्मीले भन्नुभयो जा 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 दुर्गापुरतिरै छ कि भनेर भन्नुभयो। अनि म दुर्गापुर पनि गएँ। दुर्गापुर जाँदाखेरि अब त्यहाँ चटपटीवालीहरूले हामीलाई चिन्छ, हामी त पहिल्यैदेखि बसेको, अब त्यहाँनिर चिन्छ, बुहारीलाई पनि चिन्थ्यो। अनि त्यहाँनिर गएर मैले सोधेँ पनि यस्तो यस्तो खालको मान्छे यस्तो यस्तो यहाँ आएको देख्छ, अनि देखिनँ भने। अनि मलाई शङ्का लाग्यो बा सुरुङ्गादेखि पो चढिन् कि गाडी भनेर मैले सुरुङ्गाको काउन्टरमा पनि गएँ। यस्तो यस्तो मान्छे एकजनाले टिकट काटेर कतैको गएको छ भन्दाखेरि अँ यस्तो त छैन यहाँनिर त आज कोही त्यस्तो काटेकै छैन टिकट, लेडिज एक्लैले भनेर भनौँ। अनि त्यस पछाडि मैले त्यतिखेरै पुलिस प्रशासनलाई पनि फोन गरेँ, दाजु यस्तो यस्तो भएको थियो, यस्तो यस्तो थियो, दुर्गापुरमा हामीले मोबाइल भेटायौँ भन्दाखेरि ल ठिकै छ मोबाइल भेटाउनु भएछ, मान्छे कहीँ टाढा गएको होइन होला, तपाईँहरू पनि खोज्दै गर्नुहोस्, हाम्रो पनि कार्य जारी हुन्छ, हामी पनि खोज्दै गर्छौँ, तपाईँहरू खोज्दै चाहिँ गर्नुहोस् भन्नुभयो। अनि ल ठिकै छ सर भनेर अनि भोलि भोइस रेकर्ड लिएर आउनु, हामी पनि सुन्छौँ भनेर भन्नुभयो। अनि हामी भोलि भोइस रेकर्ड पनि लिएर गयौँ, वडा कार्यालयमा पनि दियौँ, प्रहरीमा पनि दियौँ, सबैमा दियौँ। अनि त्यहाँ दिइसकेपछि अब जानुहोस् खोज्दै गर्नुहोस्, अब हराएकै हो, अब सुसाइड नै भएको हो भने त अब पत्ता लागि नै हाल्छ, अब यताउता नै हिँडेको हो भने त अब ठिकै छ, अब के गर्नु त भनेर भन्नुभयो। उहाँहरूले पनि अब त्यस्तो नराम्रो कुरो गर्नु भएन।
घरमा श्रीमती मात्रै हराउनु भयो कि के के हरायो त?
घरमा त्यस्तो अब मोबाइल त अब मेरै हो, अब मेरै मोबाइल, अब उसको मोबाइल एउटै जस्तो हो। अब त्यही मोबाइल र ऊ हरायो। अनि अलिअलि नानीलाई एडमिसन गर्ने पैसाहरू थियो, 7-8 लगभग 6,500 रुपियाँ जस्तो पैसा थियो, त्यही चाहिँ छैन, अब राखेको ठाउँमा छैन, बा लिएर गयो गएन, बा अन्ततिर राखेको छ त्यो थाहा भएन।
हजुर।
मैले चाहिँ उसले राखेन भनेर मलाई थाहा थियो, म त्यहाँ हेर्दा चाहिँ छैन त्यो पैसा, त्यति मात्र हो।
के लाग्छ त अब उमेर छँदै थियो श्रीमतीको, तपाईँको पनि उमेर छँदैछ, अब बा अरू नै केटासँग पो गइन् कि भन्ने पनि अलिकति छ कि मनमा?
होइन अब त्यो त दाजु म भन्न सक्दिनँ। अब मलाई चाहिँ लाग्छ जहाँसम्म उसको माया गराइले, उसको व्यवहारले, उसको उयसले गर्दाखेरि त्यस्तो गइहाल्ने जस्तो चाहिँ लाग्दैन। अब बुद्धि बिग्रेपछि र दिन बिग्रेपछि अब मान्छेको कसै केही लाग्दैन। अब ठिकै छ, ऊ गएछन् भने पनि मलाई कन्ट्याक्टसम्म गरिदियोस् होइन, उसको घर परिवारले पनि खोजिरहेको छ, मलाई साह्रो पारिरहेको छ, मलाई त्यत्रो माया नै गर्छ भने होइन ठिकै छ। अब उसले पनि नपाउने होइन, मैले पनि नपाउने होइन, पाउँछु। अब ऊ आफ्नो सत्यतामा छ भने उसको छोरीको मुख हेरोस् होइन। आइन्दादेखि मदेखि पनि गल्ती भएको थियो होला, आइन्दादेखि म पनि त्यस्तो हुन दिन्न, हाम्रो घर परिवार अझै राम्रो गरेर जाउँ, अझै राम्रो बढाएर जाउँ होइन, आगामी दिनहरू जस्तो नआओस् त्यस्तो दिनहरू होइन, राम्रो व्यवहारमा उसले पनि सुधारेर हिँडोस्, म पनि सुधारेर हिँड्छु। अब त्यस्तो आफू ठिकै छ, आफू सही सलामत छ, आफ्नो गलत व्यवहार गरेको छैन, गलत काम गरेको छैन, ऊ आफ्नो आफन्तकोमा छ भने म चाहिँ आओस् भन्छु होइन। एकचोटि सरसल्लाह गरौँ, उसलाई मसँग बस्नै मन छैन भने पनि छन् निकायहरू छन्, जाउँ। अब सबै थोक छ, बिहा दर्ता मात्र छैन। उसको नागरिकता मैसँग छ, उसको पासपोर्ट मैसँग छ, सबै थोक यहीँ छोडेर गएको छन्, सिर्फ बिहा दर्ता मात्र छैन।
बेदर्ताको सर्टिफिकेट चाहिँ यहाँ छैन, अरू सबै छ।
अरू सबै छ, छोरीको जन्मदातादेखि लिएर सबै थोक छ।
नागरिकता पनि बनाइदिनु भन्दै थिइन्। अब मैले जाउँ न त आफै बनाऊ भनेर, ऊ ट्यालेन्ट पनि हो, मान्छे पढे लेखेको पनि हो, 11 पढेको ट्यालेन्ट पनि थिइन्। म आफै बनाइहाल्छु नि दा, तपाईँको चाहिँदैन, विदेशमै हुँदा पनि भन्थिन्। अब विभिन्न अब दलितहरूको लागि यताउताको लागि ऊ सचिवसम्मै भएर हिँडेको मान्छे हो होइन, उसले गरेको पनि हो। अब खरबुजातिर यताउतिर धेरै ठाउँ पनि गर्न खोजेको पनि हो होइन। अब ट्यालेन्ट चाहिँ ट्यालेन्टै हो। अब खोइ अब के भएर भयो, कसरी भयो, अब त्यो थाहा नै पाइएन दाजु। अब त्यो त्यति जब 20-30 हजार रुपियाँको लागि अब यो घरै छोड्नुपर्ने, आफ्नो आमा नै मार्नुपर्ने, त्यस्तो बाध्यता थिएन दाजु।
दर्शकबिन, हामी उहाँहरूको अडियो रेकर्ड पनि प्रसारण गर्दैछौँ है, यसलाई पनि मजाले निहालेर सुनिदिनु होला। के भन्छ त ससुराली पक्षबाट कस्तो खालको दबाब तपाईँलाई दिँदैछन् आजभोलि?
आजभोलि चाहिँ दाजु पनि आउँदै हुनुहुन्छ दिल्लीदेखि, आज आइपुग्नु भयो होला। दाजु भाउजूहरूकोदेखि चाहिँ अब त्यस्तो नराम्रो छैन। अब मम्मीहरू एक दिन चाहिँ रिसाएर भन्नुभएको थियो, तपाईँहरूको खोज्ने काम होस् खोज्नुहोस्, कि हामीलाई त लास भए पनि चाहियो कि सास भए पनि चाहियो, एक दिन चाहिँ भन्नुभएको थियो, नभनेको होइन। तर अहिले चाहिँ त्यसो भन्नुभएको छैन। अब हिँडी गई, अब त्यसले घर छोडेर चाहिँ नहिँड्नु पर्ने हो, हामी पनि छोरी मान्छे नै हो, हामीलाई कसको घरमा चाहिँ झैझगडा हुँदैन, सबैकोमा हुन्छ। हामीले पनि झैझगडा गरेरै बुढासँग उयो गरेर हिँड्यो, त्यसले छोड्न चाहिँ गल्ती गरी र पनि खोज्नु चाहिँ पर्छ ज्वाइँ। अब छोरी हो कि अब अर्कैसँग हिँडिछ भने त्यो हाम्रो लागि चाहिएन पनि, हाम्रो लागि त्यो हाम्रो घरको लागि त्यसको लागि सिधाको लागि ढोका बन्द भएको छ। अब हिँडेको छैन यसो छैन भनेर बस्दिनँ भने आओस्, त्यही अब छँदैछ निकायहरू, त्यहाँ जाउँ, उसको मन के छ कसो छ, त्यति भए पनि ठिकै छ। अब तपाईँलाई चाहिँ हामीले अब त्यस्तो साह्रो केही पनि गर्दिनौँ, त्यस्तो गर्दिनौँ चाहिँ भनिहाल्नु चाहिँ भएको छैन। त्यस्तो नराम्रो नहोस् तपाईँलाई पनि हो, त्यस्तो कुराहरू चाहिँ गर्नुभएको छ।
के लाग्छ त अब श्रीमतीले है कुनै सुरक्षित स्थानमा गएर बसिराख्नु भएको थियो भने सबै गल्तीहरूलाई माफ गरेर अब फेरि आउँदाखेरि सहर्ष स्वीकारेर अगाडि बढ्ने हो कि जिन्दगीमा?
होइन, अब त्यस्तो गल्ती छैन उयो छैन भने त अहिलेसम्म मैले पनि यहाँ हेरि नै राखेको छु, उयो गरि नै राखेको छु, सबै गाउँकोले भन्छन् त्यस्तो त छैन जस्तो लाग्छ, त्यस्तो नक्कल झक्कल पारेर हिँड्ने चाहिँ होइन। तर व्यवहारमा चाहिँ अब धेरै ठाउँ मलाई सल्लाह नगरी पनि गरेको रहेछ गर्नेहरू चाहिँ व्यवहारहरू होइन, मसँग सरसल्लाह केही छैन, ठिकै छ। अब उसलाई समस्या परेको थियो भने मलाई भन्न सक्थ्यो, म थिएँ बाहिर थिएँ, अब म पनि राम्रै कमाइरहेको थिएँ त्यतिखेर, राम्रै नै भइरहेको थियो मेरो पनि। अब त्यतिखेर सरसल्लाह गरेन ठिकै छ, मान्छेकोबाट गल्ती हुन्छ, तर नराम्रो काम गरेर नराम्रो ठाउँमा गएको छैन भने ठिकै छ, आओस्। हाम्रो छोरीको भविष्य म अन्धकार बनाउन चाहन्न। हाम्रो छोरीलाई अब हाम्रै आमाहरू पनि हुनुहुन्छ, अब हाम्रो लागि त जहिले आमाहरू बोलिहाल्नुहुन्छ नि, आमा भए जस्तो हुँदैन, त्यही भएर मात्र हो, छोरीलाई आमा भए जस्तो हुँदैन, त्यति भएर चाहिँ अब ठिकै छ, आओस्, गरौँ, बसौँ होइन, आइन्दादेखि उसको पनि यस्तो गल्तीहरू नहोस्, मदेखि पनि हुँदैन भन्छु म। छोरी यति ट्यालेन्ट छ, यति बाठी छ होइन, पुरा ट्यालेन्ट छ। अब म त अब त्यत्रो पढेको पनि छैन दाजु, अब पहिला सानैदेखि अब दुःख पाएको मान्छे, अब गाडी लाइनमा हिँड्नु, यता हिँड्नु उता हिँड्नु, अब 5-6 क्लासदेखि पढेको छुइनँ, अब त्यति मलाई अब राम्रो इङ्ग्लिस आउँदैन। अब ऊ हुँदाखेरि चाहिँ अब पुरा ट्यालेन्ट थियो, अहिले भनेको कुराहरू पनि बिर्सिन थालिसकेँ, अहिले राम्ररी लेख्नै आउँदैन भन्छ। कस्तो
के भन्न चाहनुहुन्छ अब कुनै कुनाबाट वा तपाईँको श्रीमतीले हामीलाई हेर्दै पो हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हेर्दैछ भने ठिकै छ, अब जे जस्तो भयो जे जस्तो भयो, अब मान्छेले समाजले त भनि नै हाल्छन्, अब यसरी हिँड्यो उसरी हिँड्यो, मान्छेले भन्नुभन्दा पनि हाम्रो भविष्य सोचौँ। अब तिमी पनि आफ्नो मनोबल बढाऊ होइन, अब त्यो दुनियाँतिर यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन, अब मैले यति चाहिँ गरेको रहेछु, म यतिमा चाहिँ चेतेँ, अबदेखि चाहिँ म यस्तो गर्दिनँ भन्ने मनोबल लिएर आऊ, के गरौँ, लाइफ अगाडि बढाउँ, लाइफमा अलिक राम्रो मोड ल्याऊँ भन्छु म चाहिँ दाजु।
हुन्छ, अब हामी पनि कोसिस गर्नेछौँ, भिडियो बनाएर सबैमा छर्नेछौँ। दर्शकबिनहरू जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो सेयर गरिदिनु होला। हामी भिडियोको सुरुदेखि अन्त्यसम्म उहाँको श्रीमतीको फोटो राख्नेछौँ, हेरिदिनु होला। काहीँ कतै देख्नुभयो भेट्नुभयो भने सम्झाइदिनु होला। उहाँको लागि यो घरको ढोका जहिले पनि खुल्ला छ, होइन त?
नराम्रो काम गरेर हिँडेको छैन, नराम्रो ठाउँमा गएको छैन भने चाहिँ जहिले पनि खुल्ला छ, आउँदा हुन्छ।
हुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला, तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद दाजु, नमस्कार।
दादा म तपाईँलाई धेरै माया गर्छु, तर आज 20,000 पैसाले म आफूले आफ्नै हत्या गर्न पुगेँ। कहिले पनि नसोच्नु कि तपाईँको बुढीले 10 दुनियाँलाई खुवायो होला, रन्डी भएर हिँडेर आज यसरी झुन्डेर मऱ्यो भनेर नसोच्नु। मेरो छोरीको धेरै राम्रो ख्याल राख्नु। तपाईँको पनि त्यही बाहेक कोही पनि छैन तपाईँको र मेरो त्यही हो एउटा चिनो। कहिले पनि नराम्रो नसोच्नु ल मलाई। म मरिगएँ भने पनि यसमा मेरो कुनै पनि मेरो घर परिवार, मेरो माइती कसैको पनि हात छैन। कसैले पनि कसैलाई नदोष्नु। म जहाँ मर्छु जे गर्छु म आफ्नो खुसीमा मरेँ। आइन्दादेखि मलाई नखोज्नु, नगर्नु। मेरो लासधरि तपाईँहरूले भेट्नुहुने छैन। तपाईँसँग बिताएको दुःख सुख सबै 7 जुनीको थियो होला सायद मेरो भाग्यमा, तर 7 वर्षको यो उयसमा लिएर जाँदैछु। म मरेँ भने मेरो लागि आँसु कहिले नबगाउनु। म कस्तो छु, म के छु, आफैले आफैलाई विचार गर भन्नुभएको थियो। मैले धेरै विचार गरेँ, म सकिनँ। मलाई पनि तपाईँसँग हाँसेर खेलेर बस्न मन थियो, तपाईँले खुवाएको एक गाँस भात खान मन थियो, तर मेरो भाग्यमा रहेन रहेछ। कसैलाई पनि नदोष्नु, बिना दिदीलाई पनि नदोष्नु। बिना दिदीलाई केही पनि थाहा छैन। उसलाई यो बारेमा म हिँड्छु, म मर्छु भन्ने केही थाहा छैन, त्यसलाई नदोष्नु। मेरो छोरीलाई राम्ररी पढाउनु, ठुलो मान्छे बनाउनु, मेरो सपना पुरा गरिदिनु। म मरेर त के भयो त, तपाईँ हुनुहुन्छ, तपाईँले भविष्य बनाइदिनुहुन्छ छोरीको, मलाई विश्वास छ। मलाई कहिले पनि नथुक्नु। आज म यो हालतमा म आफैले गर्दाखेरि आइपुगेको हो। मेरो हालत यतिसम्म भयो, यतिसम्म भयो, मलाई कति रहर थियो तपाईँको काखमा सुत्ने, तपाईँको अँगालोमा बसेर कुरा गर्नलाई मैले हिजो कति खोजेँ, तर तपाईँ मान्नु भएन। दुःख सुख जति जे भयो, सायद मेरै गल्ती थियो होला र म आज आएर यस्तो हालतमा पुगेँ। हरेक दुःख सुखमा तपाईँले सहायता गर्नुभयो। तपाईँलाई मैले धोका दिएँ, मैले गरेँ भनेर कहिले पनि आँसु नबगाउनु, मेरो याद कहिले नगर्नु। म जस्तो घिनलाग्दो मान्छेलाई याद गरेर तपाईँ आफ्नो समय पनि नफ्याल्नु। कतिसम्म मैले दुःख दिएँ तपाईँलाई, कतिसम्म रुवाएँ। आजदेखि उता कहिले पनि म रुवाउने छैन, कहिले पनि गर्ने छैन। हाँसी खुसी रहनु। थाहा छ दादा, मैले कति खोजेँ पैसा, कति खोजेँ, कहीँ पनि भेटिनँ। मैले भन्न पनि आँटेको थिएँ यसरी मैले पैसा दिएको छैन भनेर, तर मैले पैसा खोज्दाखेरि दिन्छु भनेर भनेको थियो र अनि मैले मेरो बुढोको दुःख मैले किन दिनु, म तिरिहाल्छु त्यो पैसा भनेर मैले खोजेको थिएँ, तर मैले भेटिनँ, कतै भेटिनँ। मलाई कसैले दिएनन्, मलाई कसैले एक रुपियाँ पैसा पनि दिएनन्। साँच्ची तपाईँले भन्नुभएको हो रहेछ, अरूलाई गर्दैन के गर्नु, आफ्नो लागि कसैले गर्दैन रहेछ। मलाई पनि रहर थियो, त्यही रहरसँगै बाँच्छु भनेर कति पैसा खोजिहिँडेँ, तर भेटिनँ। आज मैले यो 20,000ले गर्दाखेरि आफ्नो घर, आफ्नो छोरी, आफ्नो ज्यानधरि माया मार्नु पर्यो। नरुनु ल, मैले बोलेको कुराहरू कति गल्ती भयो होला, मैले कति दुःख दिएँ होला, मलाई माफ गरिदिनु। सायद यो जुनी त यस्तै भयो, अर्को जुनी त तपाईँसँग बाँच्न पाउँछु होला, राम्रो गर्ने भएर आउँछु। मेरो बुढी मरी भनेर कहिले पनि नसोच्नु। आज जति तपाईँ मरेकोले दुःख पाउनुहुन्छ, त्योभन्दा धेरै दुःख मलाई लागेको छ। मलाई तपाईँसँग बाँच्न मन थियो, तर म बाँच्न पाइनँ तपाईँसँग, म जिउन पाइनँ तपाईँसँग। मेरो छोरीको भविष्य मैले आफै बर्बाद गरेँ। मेरो छोरी कति मम्मी मम्मी भन्दै हो नि, नानी नरो ल, बाबालाई नकुट्नु, बाबासँग बस्नु, धेरै पढ्नु, ठुलो मान्छे हुनु, कहिले पनि भाइहरूसँग झगडा नगर्नु। बिना दिदी त पनि नरो ल। मैले भनेको थिएँ म के पैसा लिएर आउँछु कि म मर्छु भनेको थिएँ। म पैसा ल्याउन त सकिनँ, तर आज मैले आफ्नै ज्यान त्याग्नु पर्यो। कतिसम्म म आज कति मैले गर्दा पनि म मेरो बुढोसँग बाँच्न पाइनँ। मैले मेरो 20,000 रुपियाँ पैसा खोजेर मैले दिन सकिनँ। मम्मी मलाई कहिले पनि नथुक्नु। आमा तपाईँले मलाई दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, मेरो लागि आँसु नबगाउनु। जति सम्झाउँदा जति गर्दा नि मलाई लागेन म किन रहेछ भनेको आज म यो हालतमा पुग्नु रहेछ। कहिले पनि ज्वाइँलाई नदोष्नु, ज्वाइँले गरेर म मरेको होइन, म आफ्नो खुसीले, म आफ्नै खुसीले मरेको हो। आजदेखि उता कसैलाई पनि केही नभन्नु। मलाई पनि रहर थियो सबैको अनुहार हेर्न, सबैसँग बसेर कुरा गर्न मन थियो, मेरो दुःख पोख्न मन थियो, तर म कोसँग दुःख पोख्नु, कहाँ जानु? मैले कसैलाई दुःख पोख्न पनि सकिनँ। मलाई क्षमा गर्नु। म आज यति लाचार भएँ कि आफ्नो बुढासँग पनि मैले एक वचन कुरा गर्न पाइनँ। मलाई पनि थाहा छैन त्यो 20,000 रुपियाँ पैसा के गरेर सक्यो। 20,000 उता 10,000 5 35,000 रुपियाँ पैसा मैले के गरेर सकेँ मलाई पनि थाहा छैन। यस्तै दोकान गर्छु भने मैले पनि दोकान गरेँ भने त दादाले कमाएको त हुन्छ होला, केही गरिन्छ होला भने त्यो दोकानबाट नि भएन, सब्जी पसल गरेँ, सब्जी पसलबाट नि भएन, फेरि मैले दोकान गरेँ त्यो पनि भएन। म तीबाट ऋण परेको थिएँ, त्यहाँबाट तिर्छु, यताबाट ल्याएर तिर्छु, उताबाट ल्याएर तिर्छु भन्दा भन्दै म कति धेरै ऋणमा फसेको रहेछु भन्ने मलाई नै थाहा भएन। मलाई थाहा हुन्थ्यो भने म यस्तो कहिले पनि गर्ने थिइनँ। तपाईँले कति भन्नुभयो, कति सम्झाउनु भयो, तर मलाई लागेन। मैले धेरै सोचेँ, धेरै विचार गरेँ। त्यो 20,000 रुपियाँ पैसा त केही होइन, तपाईँले भन्नु पनि भएको थियो केही पनि होइन त्यो नाथे पैसा भनेर, तर के गर्नु, म तपाईँको कुटाइ सहन सक्छु, अपमान सहन सक्दिनँ। भोलिको दिनमा गएर त्यो पैसाले गर्दा धेरै झगडा हुन्थ्यो। म रन्डी भएर हिँडेको पनि होइन, मैले कुनै केटालाई खुवाएको पनि छैन, म कुनै होटेलमा बसेर खाएको पनि छैन। आउँथे, सरितामा आउँथे, खान्थे, जान्थे।
त्यति हो। त्यहाँभन्दा उता मैले फाल्टु कसैलाई एक रुपियाँ पनि खुवाएको छैन पनि, मैले खाएको पनि छैन। होटलमा बसेर ए बिहार मासु खाएर हिँडी होला, रन्डी भएर हिँडी, अनि त्यही भएर आज यो हालतमा पुगियो भनेर नभन्नु। मैले त्यसो गरेर सकेको पनि होइन। मलाई थाहा छैन, तपाईँले पैसा पठाउनुहुन्थ्यो, सामानहरू किन्थेँ, अब कहिलेकाहीँ 2-3 महिनामा पठाउनुहुन्थ्यो, पैसा हुँदैन थियो, ऋण खोज्दै गर्थेँ। अनि पछि तपाईँले पठाएपछि ऋण तिर्थेँ, तर मसँग पैसै रहँदैन थियो। अनि त्यसरी नै पैसा सकिएको हो दादा, म रन्डी भएर हिँडेर होइन। मलाई रन्डी भनेर नभन्नु, मलाई रन्डी भनेर नदोस्नु है। सायद तपाईँले मेरो मुख पनि हेर्न पाउनुहुन्न होला। म कसैले नथाहा पाउने ठाउँमा गएर मर्छु। न तपाईँलाई कसैले दोस्छन्, न मेरो घर परिवारलाई दोस्छन्, न त मेरो माइतीलाई दोस्छन्। कसैले नभेट्ने ठाउँमा गएर म एकान्तमा गएर मर्छु। छोरीको राम्रो ख्याल राख्नु। म जहाँ जे जस्तो थिएँ ती सबै मेरो यादमा मात्र भए। आज कति सामान लाचार हुँदो रहेछ पैसाले गर्दा भन्दा बल्ल थाहा पाएँ। सायद यो जुनीमा त कमाएर खुवाउन नि सकिनँ, खान पनि सकिनँ, मैले मेरो पेटमा भएको बच्चालाई जन्म पनि दिन सकिनँ, मैले मेरो छोरीको भविष्य पनि बनाउन सकिनँ। कति माया गर्नुहुन्छ है तपाईँ मलाई, मैले तपाईँले जति माया तपाईँलाई दिन सकिनँ। तपाईँ भन्नुहुन्थ्यो तेरो कोही छ होला, त जान्छेस् होला भन्नुहुन्थ्यो। मेरो कोही पनि छैन दादा। मेरो कोही थियो भने आज म यसरी मर्न बाध्य पनि हुने थिइनँ होला। तपाईँको एक वचन बोली सुन्नलाई म यति तडपिने पनि थिइनँ होला। जति तपाईँले मलाई माया गर्नुहुन्छ नि, म पनि तपाईँलाई त्यति नै माया गर्छु। जति रिसाउँथेँ, जति गर्थेँ, रिसाउँदाखेरि त ए तपाईँले मलाई सम्हालेको मन पर्थ्यो, तपाईँले मलाई कराएको मन पर्थ्यो, तपाईँले मलाई दुई थप्पड कुटेको मन पर्थ्यो। कहिले पनि मैले तपाईँलाई बुझ्न सकिनँ। मेरो चाहनाहरूसँग तपाईँलाई मैले व्यक्त गर्न सकिनँ। कति माया गर्छु दादा म तपाईँलाई। मेरो छोरीको एक झल्को हेर्नलाई कति तडपेको छु। दादा राम्ररी बस्नु। मैले मेरो ज्यान फ्याँकेँ भनेर तपाईँ पनि आफ्नो ज्यान नफ्याँक्नु। आफ्नो छोरी छ, छोरीलाई राम्रोसँग गर्नु। आफ्नो बाउआमा भए जस्तो त हुँदैन। तपाईँ हुनुहुन्छ, आमाको माया बाउको माया तपाईँले दिन सक्नुहुन्छ। म मरे पनि भविष्य त तपाईँले बनाउन सक्नुहुन्छ। म भएर पनि मैले मेरो छोरीको भविष्य बनाउन सकिनँ। तपाईँभन्दा धेरै टाढा जाँदैछु। आजदेखि उता त आनन्दको निद्रा सुत्छु, कहिले पनि नउठ्ने गरी सुत्छु होला। आँखा खोल्दा त तपाईँहरू साथमा आउनुहुन्न होला। सधैँभरि मेरो याद मनमा सचालेर राख्नु। आज म यति लाचार भएँ। म कति ठाउँ पैसा खोजेँ, कति ठाउँ गरेँ। मलाई मेरो बुढाको माया चाहिएको थियो, तर मलाई कसैले पैसा दिएनन्, कसैले पनि मलाई हेरेनन्।
कतिसम्म दुःख हुँदो रहेछ, कतिसम्म पीडा हुँदो रहेछ भन्ने बल्ल बुझेँ। सायद यो जुनी त यस्तै भयो। मैले जन्मिएको जन्ममा पुरा गर्न पाइनँ। मेरो भाग्य यतिसम्म थियो होला। मेरो मनमा सधैँ तपाईँ रहनुहुनेछ, मेरो यादहरूमा रहनुहुनेछ। म मरे पनि तपाईँको याद, तपाईँको माया सधैँ मसँग रहनेछ। आज कति तपाईँसँग अँगालो मारेर रुन मन छ, तर त्यो पनि म पाउँदिनँ। कतिसम्म मेरो भाग्यले मलाई यहाँसम्म पुऱ्यायो। दादा नरुनु ल, नरुनु, रोएर आफूलाई कमजोर नबनाउनु, नरुनु, राम्ररी बस्नु, आफ्नो छोरीको ख्याल राख्नु, आफ्नो राख्नु, मेरो हरेक सामानहरू जलाइदिनु, मेरो सामानहरू एउटा पनि नराख्नु। दादा मसँग तपाईँलाई भन्ने कुरै छैन। म के भन्नु, म के गर्नु, मलाई सम्हाल्ने मान्छे पनि भएन। ठिकै छ, तपाईँले सम्हाल्नु भएको थियो, तपाईँले गर्नुभएको थियो, त्यही मलाई काफी भयो। दादा म जीवनबाट धेरै हारेँ, म धेरै थाकेँ मैले जिन्दगीबाट। बिहे नै गर्नुभयो भने पनि छोरीलाई चाहिँ राम्रो गर्नु ल, मेरो छोरीलाई हेला नगर्नु। तेरो आमा त यस्तो थिए भनेर कहिले पनि त्यसलाई नचिनाउनु, म यस्तो थिएँ भनेर त्यसलाई देखाउँदा पनि नदेखाउनु, त्यसको यादमा म रहन पनि नसकौँ। आज मैले मेरो छोरीको पनि भविष्य बर्बाद गरेँ। छोरी मलाई माफ गर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.